मेरो नानी बिमार छ, मेरो नानी सबैजना राङ्का स्ट्यान्डको दाजुभाइको सबैजनाको म हात जोड्दैछु। सबैजना मेरो नानीको लागि धेरै गर्नुभयो, अब नसक्ने, अब बाहिर लानु लागि कति बेचाराहरू। अब सीएम सरसँग म हात जोड्दैछु, मेरो नानीको सरले बचाइदिनु।
नमस्कार, हाम्रो सिक्किम क्रोनिकलको मिडिया पर्सनलाई है, हाम्रो जुन चाहिँ यहाँ हाम्रो विकास भाइ बिमार हुनुहुन्छ है, उहाँको लागि म राङ्का स्ट्यान्डको प्रेसिडेन्ट अनि हाम्रो राङ्का स्ट्यान्डबाट हामीले उहाँलाई धेरै सहयोगहरू पुऱ्याएको छ र राङ्का स्ट्यान्डबाट यहाँ विकास भाइलाई मात्र होइन, हामीले धेरै जग्गातिर हामीले धेरै सहयोगहरू पुऱ्याएको छौँ र यसरी नै हाम्रो विकास भाइलाई धेरै दुःख छ है। उहाँको आमा र दाजु पनि हुनुहुन्छ, बिचरा धेरै पीडित हुनुहुन्छ, उहाँहरू रेन्टमा बस्नुहुन्छ र उहाँलाई जुन चाहिँ अहिले ट्रिटमेन्ट गर्ने पैसाको धेरै खाँचो छ, त्यसले गर्दाखेरि हाम्रो स्ट्यान्डबाट गर्ने र हाम्रोबाट जति सक्दो चाहिँ हामीले गरिसकेको छौँ र अब उसो हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेम सिंह सरसम्म यो मेसेज पुगोस् भनेर यो हामीले सानो एउटा भिडियो बनाउँदैछौँ र उहाँको लागि सहयोग पुग्छ भनेर हामीले धेरै आशा र भरोसा राखेर हाम्रो सीएम साहबमाथि नै सबै हामीले विश्वास भरोसा राखेर यो सानो मिडिया मार्फत तपाईँहरूलाई यो जानकारी दिन चाहन्छौँ। र हाम्रो विकास भाइको धेरै बिमारी निकै साह्रो छ। योभन्दा अगाडि पनि सिलगढी साई हस्पिटलमा धेरै दिन एक महिना जस्तो एडमिट भएर है अलिकति अथवा अलिकति जाति भएको थियो र फेरि पनि त्यो बिमार चाहिँ निकै साह्रो हुनुको कारणले गर्दाखेरि हामीले यो तपाईँको मिडिया मार्फत हाम्रो सीएम साहबसँग पुगोस् भनेर यो हामीले एउटा यो गर्दैछौँ र हाम्रो विकास भाइलाई हाम्रो सीएम साहबले यो सहयोग पुर्याइदिन्छ भनेर हाम्रो ठुलो आशा र भरोसा छ। किनभने अहिलेसम्म सीएम साहबले धेरै धेरै हाम्रो जनताहरूलाई सेवा पुर्याउनु भएको छ र धेरै जनताहरूले सेवा पाउनु भएको छ र यसकारण हाम्रो विकास भाइलाई नै पुर्याइदिन्छ भन्ने हाम्रो धेरै आशा छ। र यति भन्दै है हाम्रो विकास भाइ र हाम्रो यहाँ विकासको आमासँग केही कुराहरू उहाँहरूको बारेमा तपाईँहरूले सुनिदिनुहोस्, जानिदिनुहोस् भन्न चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ विकास हो। मेरो चाहिँ लिभरको प्रब्लम हो। यता सिलगढीमा ट्रिटमेन्ट हुँदै थियो, लास्टमा राङ्का स्ट्यान्डको दाजुहरूले मलाई सघाउनु भयो पैसा नहुँदाखेरि पनि। लास्टमा अब उता भेलोर जाने डक्टरले भन्यो यता हुँदैन, भेलोर जानुहोस्। अन्त त्यही सीएम सरलाई एपिल गर्नु चाहन्छु, हेल्प गरिदिनुहोस् भनेर। म 27 घन्टाको भोटर पनि हो, पार्टीमा पनि हिँडेको म।
नमस्ते सबैजनाको, म यो राङ्का स्ट्यान्डबाट बोलेको विकासको आमा। मेरो नानी बिमार छ।
भन्दै जानु।
मेरो नानी बिमार छ, मेरो नानी सबैजना राङ्का स्ट्यान्डको दाजुभाइको सबैजनाको म हात जोड्दैछु। सबैजना मेरो नानीको लागि धेरै गर्नुभयो, अब नसक्ने, अब बाहिर लानु लागि कति बेचाराहरू। अब सीएम सरसँग म हात जोड्दैछु, मेरो नानीको सरले बचाइदिनु, मेरो नानीको लागि सरले हेल्प गरिदिनु। सर, मेरो नानीको।
नमस्कार, म योगेश है, जनरल सेक्रेटरी राङ्का स्ट्यान्ड। र जस्तै यहाँ सबै हाम्रो प्रेसिडेन्ट साहबहरूले यहाँ विकास भाइको आमाहरूले भनिहाल्नुभयो है। र यो चाहिँ के भनेदेखि हाम्रो सानो भाइ विकास है, यो स्टुडेन्ट हो र उसलाई अब पहिलादेखि नै बिमार हुँदाखेरि धेरै साह्रो भयो। यो एसटिएनएममा नसक्दाखेरि चाहिँ उसलाई चाहिँ बाहिर लानुपर्छ भनेर चाहिँ सिलगढी यो है साई हस्पिटलमा लग्यौँ है। त्यहाँसम्म पुऱ्याउनुको लागि चाहिँ हामी सबै राङ्का स्ट्यान्डबाट सबैजनाले कलेक्सन गरेर त्यहाँसम्म चाहिँ पुऱ्यायौँ हामीले। अन्त उसको ट्रिटमेन्ट पनि भयो, डिस्चार्ज भएर पनि आयो। त्यहाँदेखि रिभ्यूमा जाँदाखेरि चाहिँ फेरि उसलाई चाहिँ अब अलिक यहाँनिर नहुने रहेछ, भेलोरै लानुपर्छ भन्दाखेरि चाहिँ, अनि त्यहाँदेखि भेलोरै लानुपर्छ भन्दाखेरि त अब भेलोरसम्म चाहिँ सर अब हामीले सक्दैनौँ है। र हामी सबैजना मिलेर है हाम्रो honourable chief minister sir Shri Prem Singh तामाङज्यूलाई चाहिँ हामी सबै अपिल गर्नु चाहन्छौँ है कि उहाँलाई अलिकति है मद्दत गरिदिनुहोस् तपाईँले, किनभने उहाँको आमा एकदमै लाचार हेल्पलेस हुनुहुन्छ अहिले है। र उहाँको आमा मद्दत माग्दै चारैपट्टि हिँड्नुभयो र उहाँले बुझ्नुभयो अब कहीँबाट पनि नहुने रहेछ र सरकैबाट हुने रहेछ भनेर चाहिँ उहाँले सरलाई अपिल गर्नुको लागि यो सिक्किम क्रोनिकलको थ्रु हामीले मिडियामा भन्दैछौँ है। र सरले अब एकदमै सर त गोल्डन हार्ट हुनुहुन्छ है र सबैलाई मद्दत गरिदिइराख्नु भएको छ र हामीलाई पनि आशा छ कि है हाम्रो सानो भाइ स्टुडेन्ट है उहाँलाई चाहिँ अब तपाईँले मद्दत गरिदिनुहुन्छ भनेर मेरो अपिल यहीँ राख्न चाहन्छु। धन्यवाद।